सम्पूर्णलाई नमस्कार। मेरो युट्युब च्यानल भेट लाइफ नेपालमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ बंगुरका बच्चालाई जन्मेको 10 दिनमा आइरन इन्जेक्सन किन लगाउनु पर्दछ, यसले के फाइदा हुन्छ र कसरी सुरक्षित तरिकाले लगाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। जहिले पनि बंगुरका बच्चा जन्मिसकेपछि जन्मेको पहिलो 3 दिनमा 1 ml मासुमा र जन्मेको 10 दिनमा 2 ml मासुमा आइरन इन्जेक्सन दिने गर्नुपर्दछ। बंगुरको बच्चा जन्मिसकेपछि उसको राम्रो वृद्धि र स्वास्थ्य विकासका लागि विभिन्न पोषक तत्त्व आवश्यक हुन्छ। त्यसमध्ये आइरन अर्थात् फलाम पनि निकै महत्त्वपूर्ण खनिज तत्त्व हो। विशेष गरेर बंगुरको बच्चामा आइरनको कमी भयो भने शरीरमा रगत बन्ने प्रक्रिया प्रभावित हुन सक्छ। अब प्रश्न उठ्छ, बंगुरको बच्चालाई आइरन किन दिनुपर्छ भन्ने विषयमा। बंगुरको बच्चा जन्मदा शरीरमा आइरनको भण्डार सीमित हुन्छ। आमाको दुधमा पनि बच्चालाई आवश्यक पर्ने आइरन तत्त्व पर्याप्त मात्रामा हुँदैन। त्यसैले बंगुरको बच्चा समयअनुसार राम्रोसँग वृद्धि विकास नहुने र बंगुरको बच्चाको शरीर फुस्रो हुने, रौँहरू खस्रो हुने, ख्याउटे हुने आदि समस्या देखिन सक्छ। आइरनको कमी हुँदा बच्चा कमजोर हुने, दुध कम चुस्ने, सुस्त देखिने, छिटो छिटो सास फेर्ने, वृद्धि विकास राम्रोसँग नहुने, रौँहरू खस्रा हुने, छाला फुस्रो हुने जस्ता गम्भीर समस्याहरू देखिन्छन् र यी समस्या समाधान गर्नको लागि हामीले सधैँ आइरन इन्जेक्सन दिने गर्नुपर्दछ। यी विविध समस्याहरूको समाधान गर्नका लागि जहिले पनि हामीले बाहिरी माध्यमबाट बंगुरको बच्चालाई आइरनको मात्रा पुरा गर्नुपर्दछ। अब आउनुहोस्, आजको भिडियोमा हामी आइरन इन्जेक्सन लगाउने प्रक्रियाबारे जानकारी लियौँ। यस भिडियोमा देखाइएका बंगुरका बच्चाहरू जन्मेको करिब 10 दिन भएका छन्। यहाँ प्रयोग गरिएको आइरन इन्जेक्सनको मात्रा 2 ml प्रयोग गरिएको छ। बंगुरका बच्चालाई आइरन इन्जेक्सन दिँदाखेरि जताभावी रूपमा बिना सावधानी कहिले पनि आइरन इन्जेक्सन दिन हुँदैन। जहिले पनि आइरन इन्जेक्सन दिँदाखेरि दक्ष पशु प्राविधिक भेटनेरी डाक्टरको सल्लाह अनुसार मात्र इन्जेक्सन दिनुपर्दछ र इन्जेक्सन दिँदाखेरि पहिलो जन्मेको 3 दिनमा 1 ml र जन्मेको 10 दिनमा 2 ml iron injection मासुमा दिनुपर्दछ। साथै औषधिको लेबलमा लेखिएको निर्देशनलाई हामीले सधैँ ध्यान दिनुपर्दछ र लेबलमा लेखेको निर्देशनलाई पालना पनि गर्नुपर्दछ। आइरन इन्जेक्सन लगाउनुभन्दा अगाडि बंगुरको बच्चाको स्वास्थ्य अवस्था राम्रोसँग निहाल्नु पर्दछ। यदि बंगुरका बच्चा बिरामी छन्, रोगी छन्, बंगुरको बच्चाले राम्रोसँग दुध चुसेका छैनन्, धेरै नै कमजोरी छन्, ज्वरो आएको छ, त्यस्तो अवस्थामा हामीले आइरन इन्जेक्सन दिन हुँदैन र इन्जेक्सन दिनुभन्दा अगाडि ती विविध समस्याहरू के कारणले भएको हो र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा ध्यान दिएर ती समस्याहरूको समाधान गर्नुपर्दछ र मात्रै हामीले बंगुरको बच्चालाई आइरन इन्जेक्सन दिने गर्नुपर्दछ। जहिले पनि हामीले आइरन इन्जेक्सन बंगुरको बच्चालाई दिँदाखेरि इन्जेक्सन दिने ठाउँमा विभिन्न एन्टिसेप्टिकहरू अथवा स्पिरिटहरूले छालालाई सफा गर्नुपर्दछ र सफा गरिसकेपछि एउटा स्टेरिलाइज गरेको अथवा नयाँ सिरिन्ज निडलको प्रयोग गरेर मात्र बंगुरको बच्चालाई आइरन इन्जेक्सन दिनुपर्दछ र सम्भव भएसम्म प्रत्येक बंगुरको बच्चालाई आइरन इन्जेक्सन दिँदाखेरि सिरिन्ज निडल चेन्ज गर्नुपर्दछ। बंगुरको बच्चालाई आइरन इन्जेक्सन दिँदाखेरि राम्रोसँग समात्नु पर्दछ। यदि हामीले असुरक्षित रूपमा बंगुरको बच्चालाई समात्यो भने ती बच्चाहरू सानो हुने अथवा कमजोर हुने भएकोले गर्दाखेरि तिनीहरूको खुट्टाहरू भाँचिने अथवा अनकन्ट्रोल हुने, पछारिने विभिन्न समस्या हुने गर्दछ। त्यसैले गर्दाखेरि हामीले बंगुरको बच्चालाई राम्रोसँग कन्ट्रोल गरेर समातिसकेपछि मात्र हामीले आइरन इन्जेक्सन दिनुपर्दछ। यी बंगुरका बच्चालाई आज जन्मेको 10 दिन भएकोले गर्दाखेरि 2 ml को दरले मासुमा आइरन इन्जेक्सन दिइराखिएको छ। इन्जेक्सन दिँदा चाहिँ बच्चालाई अनावश्यक रूपमा चोट नपुग्ने गरी समात्नुपर्छ। निडल प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्दछ। निडल जहिले पनि सफा, सुरक्षित, नयाँ हुनुपर्दछ। आइरन इन्जेक्सन दिइसकेपछि बच्चाको शरीरमा कस्तो कस्तो फाइदा हुन्छ भन्ने विषयमा कुरा गरौँ। आइरन इन्जेक्सन दिइसकेपछि बच्चाको शरीरमा रगत बन्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्दछ र बच्चाको शरीरमा पर्याप्त मात्रामा रगत बनिसकेपछि बच्चा समयअनुसार राम्रो शारीरिक वृद्धि विकास हुने, स्वस्थ हुने, तिनले दाना पानी अथवा आमाको दुध पर्याप्त चुस्ने, बच्चाहरू एकदम चिल्लो हुने, स्वस्थ हुने गर्दछन्। यसले गर्दाखेरि बच्चाहरू स्वास्थ्य हुने, सक्रिय हुने र राम्रो वृद्धि विकास हुन सहयोग पुग्ने गर्दछ। तर एउटा विशेष ध्यान दिनुपर्ने कुरा, आइरन इन्जेक्सन दिँदैमा बंगुरको बच्चा स्वस्थ हुने, शारीरिक वृद्धि विकास राम्रो हुने भन्ने हुँदैन र आइरन इन्जेक्सनको साथसाथै बंगुरको बच्चालाई राम्रोसँग राम्रो वातावरणमा सफा सुरक्षित ठाउँमा राख्ने वातावरण मिलाउनु पर्दछ र तिनलाई आमाको दुध सँगसँगै अरू सन्तुलित आहार पनि व्यवस्था गर्नुपर्ने हुन्छ। बच्चालाई कहिले पनि भिजेको ओसिलो ठाउँमा राख्नु हुँदैन। जहिले पनि हामीले न्यानो ठाउँमा ओभानो सोतर प्रयोग गरेर सुरक्षित तरिकाले बच्चालाई राख्नु पर्दछ। त्यसपछि बंगुरको बच्चा जन्मेको 15 देखि 20 दिन भइसकेपछि जुकाको औषधि खुवाउने गर्नुपर्दछ र जुकाको औषधि खुवाउँदाखेरि हामीले अल्बेन्डाजोल अथवा पिप्राजिन औषधि चाहिँ शारीरिक तौल अनुसार हिसाब गरेर खुवाउने गर्नुपर्दछ। यसो गर्दा चाहिँ बंगुरको बच्चा समयअनुसार राम्रो वृद्धि विकास हुने गर्दछन्। आजको भिडियोमा हामीले बंगुरको बच्चालाई जन्मेको 10 दिनमा आइरन इन्जेक्सन किन दिने र आइरन इन्जेक्सनको कमी हुँदा बच्चाको शरीरमा कस्तो कस्तो समस्या देखिन सक्छन् र यो आइरन इन्जेक्सन कसरी प्रयोग गर्नुपर्दछ भन्ने विषयमा हामीले जानकारी लियौँ। र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा पनि म यस्तै जानकारीमूलक भिडियो ल्याउने छु र केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हवस् त, धन्यवाद।